हृदय जोडिदेऊ। राम बिना यो जीवन बाँच्न म असमर्थ हुनेछु।
दिनुहोस्, यो नै मेरो धर्म हो।
राम, तिमी मेरो गौरव हौ, तर यो अन्याय मेरो सहनशीलताको सीमा बाहिर छ।
सिंहासनको माहौल स्तब्ध हुन्छ। राम, सीता र लक्ष्मण वनतर्फ प्रस्थान गर्न तयार हुन्छन्। जनतामा हलचल मचिन्छ। राम, हामी तपाईँलाई जान दिन सक्दैनौँ। राम, हामी तपाईँलाई जान दिन सक्दैनौँ। हामीलाई यस्तो निर्णय मान्य हुँदैन।
मेरा प्रियजनहरू, यो मेरो धर्म हो, कृपया मलाई आशीर्वाद दिनुहोस्।
राम, सीता घना वन देखिन्छ। एक छेउमा राम, सीता र लक्ष्मणको सानो कुटी छ। वरिपरि चराचुरुङ्गी गुन्जिरहेका छन्। राम र सीता कुटीभित्र छन्। लक्ष्मण कुटी बाहिर खडा छन्। सतर्कता अपनाउँदै अचानक एक सुनौलो हरिण वनभित्र देखा पर्छ।
हे स्वामी, त्यो हरिण हेर्नुहोस् न, कस्तो सुनौलो र चम्किलो छ है।
साँच्चै अनौठो छ, यस्तो हरिण कहिले देखेको थिइनँ।
स्वामी, मलाई त्यो हरिण चाहिन्छ, कृपया त्यसलाई समातेर ल्याइदिनुहोस्। भाउजू, यस्तो अस्वाभाविक हरिण त साधारण हुँदैन, यो कुनै मायावी चाल पनि हुन सक्छ। लक्ष्मण, म आफ्नो जीवनमा कहिले यस्तो सुन्दर प्राणी देखेकी छैन। हे स्वामी, कृपया मेरो लागि यसलाई ल्याउनुहोस्।
ठिक छ प्रिय, म यसलाई समातेर ल्याउँछु। लक्ष्मण, जबसम्म म फर्किदिनँ कुटी बाहिर रह र सीताको रक्षा गर।
राम धनुष लिएर हरिणको पछि लाग्छन्। सीता कुटीभित्र फर्किन्छिन्। लक्ष्मण बाहिर उभिन्छन्। वनभित्रबाट रामको आवाज सुनिन्छ।
लक्ष्मण, लक्ष्मण, लक्ष्मण!
लक्ष्मण, सुन्नु भएन? तपाईँका दाजुले सहायता मागिरहनु भएको छ, तुरुन्तै जानुहोस्। भाउजू, यो दाजुको आवाज होइन, उहाँ कहिले यस्तो सङ्कटमा पर्नुहुन्न, यो कुनै छल हुन सक्छ। लक्ष्मण, दाजु सङ्कटमा हुनुहुन्छ, मेरो मन त्यसै भन्दैछ, तपाईँ जानुहोस्, मेरो चिन्ता लिनु पर्दैन। ठिक छ भाउजू, म जाँदैछु, तर कुटीबाट बाहिर ननिस्किनुहोस्, म यति मात्र भन्न सक्छु। भाउजू, मैले लक्ष्मण रेखा कोरेको छु, त्यसभन्दा बाहिर ननिस्किनु होला।
लक्ष्मण वनतर्फ जान्छन्। मञ्चमा केही बेरको शान्तिको भेषमा प्रवेश गर्छ। ऊ सीतालाई कुटी बाहिर बोलाउँछ।
हे देवी, म एउटा थकित साधु, कृपया मलाई केही जल र फल दिनुहोस्।
हे साधु, म तपाईँसँग धेरै स्वागतपूर्वक व्यवहार गर्छु, कृपया कुटीमा आइबस्नुहोस्।
रावणले आकस्मिक रूपमा साधुको रूप त्याग्दै आफ्नो असली रूप देखाउँछ।
हे मिथिलाकी राजकुमारी, म लङ्काका राजा रावण हुँ।
उसले हरण गरेर लैजान्छ अनि
तिम्रो रूप र सौन्दर्यले मेरो मन जितिसकेको छ। आजदेखि तिमी मेरी हुनेछौ।
हे दुष्ट राक्षस, म रघुकुलकी बुहारी हुँ, म केवल रामकी हुँ।
सीतालाई लतार्दै लैजान्छ, चिच्याउँछ, अनि तँ गइहाल्नु के।
तिमीले मलाई छुने साहस नगर। तिमीले मलाई जति नराम्रो गर्ने प्रयास गर्छौ नि, त्यति नै तिम्रो विनाश हुनेछ।
तिम्रो कुरा सुन्दर छ, तर मेरो बल तिम्रो सबै प्रयासभन्दा माथि छ।
रावण सीतालाई जबरजस्ती आफ्ना पाखुरामा समातेर लैजाने प्रयास गर्दछ।
रेडी है, रेडी है, ल जान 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 जान, एकछिन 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 एकछिन, ल जान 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 जा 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 जान।
सीता मद्दतको लागि चिच्याउँछिन्। त्यसै बेला जटायुको हस्तक्षेप हुन्छ।
बिर्सिन्छ क्या?
हे रावण, नारी हरण गर्नु कुनै वीरताको काम होइन। सीतालाई तुरुन्तै छोड, आफूलाई यस्तो पाखण्डी नबना।
निकाल निकाल, थाहा छ, थाहा छ त्यसलाई।
के नै गर्न सक्छस्? हट मेरो बाटोबाट।
काट्छ काट्छ, पखेटा काट्छ।
जटायु र रावण बीच भयङ्कर सङ्घर्ष हुन्छ। रावणले आफ्नो खड्ग निकालेर जटायुको पखेटा काटिदिन्छ। जटायु आहा हुँदै जमिनमा लड्छ। रावण
हे जटायु, हे जटायु, के भयो यहाँ?
अदृश्य सिन हेर्नु त।
प्रभु, रावणले सीतालाई हरण गरेर दक्षिणतर्फ लग्यो। मैले धेरै प्रयास गर्दा पनि।
जटायु निश्वास त्याग्छ। राम आँसु झार्दै जटायुको शरीरलाई सम्मानपूर्वक समात्छन्। लक्ष्मण क्रोधित हुन्छन्।
जटायु, तिम्रो बलिदान व्यर्थ जाने छैन। म सीतालाई बचाउने हरेक सम्भव प्रयास गर्नेछु।
पर्दा लाग्छ।
खोजी गर्छन् र उनी अशोक वाटिकामा भेट्छन्। उनले सीतालाई रामको सन्देश दिन्छन् र आश्वस्त पार्छन् कि राम चाँडै उनलाई उद्धार गर्न आउनेछन्। त्यसपछि हनुमानले रावणलाई सन्देश दिन वाटिका उजाड्छन्। रावण सेनाले हनुमानलाई बाँधेर रावणको दरबारमा उपस्थित गराउँछन्।
पछाडि है, हातै हात पछाडि पछाडि, ल ल ल।
कसरी लङ्कामा आइस्? तँलाई थाहा छैन कि मेरो राज्यमा बिना अनुमतिले पस्ने जो कोही पनि मर्न बाध्य हुन्छन्।
रावण आफ्नो शक्ति र विजयी इतिहासको घमण्ड गर्दै हनुमानलाई धम्क्याउँछ कि यदि उसले रामको सन्देश लिएर आएको भए उसलाई मृत्युदण्ड दिनुपर्छ। हनुमान रावणलाई शान्त र दृढ स्वरमा उत्तर दिन्छन्।
म कपिल सेनाको दूत हुँ। म यहाँ रामको सन्देश लिएर आएको हुँ। तिमीले अधर्मको बाटो छाडेर सीता मातालाई रामलाई फिर्ता गरिदेऊ।
हनुमानले रावणलाई सम्झाउँछन् कि उनले यदि अहंकार त्यागेर रामचन्द्रको शरण लिएको खण्डमा उनको उद्धार हुन सक्छ। रावण हनुमानको सुझावलाई उपेक्षा गर्छ र क्रोधित हुँदै भन्छ,
त्यसले माग्ने कुण्डली कहाँ फालिदियो? त्यसले माग्ने कुण्डली, जोगीको कुण्डली कहाँ फाल्यो?
तँ जस्तो सानो बानरले मलाई शिक्षा दिन्छस्? तेरो यत्रो हिम्मत, म तँलाई अहिले नै मार्न सक्छु।
जोगीको कुण्डली, जोगीको कुण्डली तिनीहरूलाई बुझाउनु पर्छ फेरि, अहिले बुझाउनु पर्छ।
तर मन्त्रीहरू सुझाव दिन्छन् कि दूतलाई मार्नु अनुचित हुनेछ। त्यसैले रावणले हनुमानको पुच्छरमा आगो लगाउने आदेश दिन्छ।
दाजु, यो घोर अनर्थ हुँदैछ। तपाईँ लङ्काधिपति हो, तपाईँसँग कला, प्रविधि र बल छ। तर दाजु, अनर्थ हुने काम नगरौँ। यसले हामीलाई राम्रो गर्ने छैन। सीताजीलाई हनुमानको साथमा पठाउँ, ढिला नगरौँ। रामको दिव्य शक्तिका सामु हाम्रो केही चल्दैन।
कुलङ्गार, आफ्नै दाजुको नुन खाएर यस्तो कुरा गर्छस्? राजनीति बुझेर पनि नचाहिँदो कुरा गर्दो रहेछ।
दाजु, बोल्न पाए भन्दैमा जे पनि नबोल्नुहोस्। म कसैको पक्ष लिने मान्छे होइन। सत नै न्याय हो भन्ने मलाई खुद थाहा छ। म सधैँ सतको पक्षमा लाग्छु। हामीबाट सीता मातामाथि घोर अन्याय भएको छ।
दाजुसँगको घनावनपछि विभीषण दरबारबाट बाहिर निस्कन्छन्। रावण रिसले चुर हुन्छ।
सानो र ठुलो त उसको बुद्धि र विवेकले थाहा हुने कुरा हो। रावण, तिमीले म माथि घोर अन्याय गर्यौ। हेर्दै जाऊ, तिमीलाई राम्रो हुने छैन।
हनुमानले आफ्नो दिव्य शक्ति प्रयोग गरी आफ्नो पुच्छर ठुलो पार्छन्। हनुमानले बन्धन तोडेर लङ्काका विभिन्न स्थानमा आगो फालेर लङ्कालाई आगोले ध्वस्त पार्छन्।
हराउला है त्यो, अहिले मार्छन्। अब धनु बाण तिनीहरू चाहिँ हराउनै भएन, तरबार सरबार
विशाल युद्ध क्षेत्र जताततै आगो बलिरहेको छ। आकाश कालो बादलले ढाकिएको छ। युद्धको गर्जन, ढोल र शङ्खको ध्वनि।
अहिलेसम्म गरेका छन्, ठिकै भएको छ।
दुवैतर्फका सेनाहरू युद्धका लागि तयारी गर्दैछन्। बानर सेना गर्जिरहेका छन्। राक्षस सेना अट्टहास गर्दै अघि बढ्छन्। राम धनुष तानेर उभिएका छन्। हनुमान शत्रुहरूमाथि आक्रमण गरिरहेका छन्। रावण र राम आम्ने सामने छन्।
हे राम, म लङ्काधिपति दशरथ, जसले देव, दानव र गन्धर्वलाई जितेर आफ्नो प्रभुत्व फैलाएको छु। म ब्रह्माले दिएको वरदानले अमर छु। तिमी साधारण मानव, के तिमीले मलाई जित्न सक्छौ?
रावण, तिमी महाज्ञानी छौ, पराक्रमी छौ, तर तिम्रो अहङ्कारले तिमीलाई अन्धो बनायो।
हान्दैला टाउकामा राम्रैसँग लट्ठीले।
तिमीले एक असहाय स्त्रीको हरण गर्यौ, धर्मको अपमान गर्यौ। अब तिमीले तिम्रा पाप कर्मको फल भोग्नै पर्छ।
रावण अट्टहास गर्छ र युद्ध सुरु हुन्छ। लक्ष्मण मेघनाथसँग भिड्छन्। हनुमानले विशाल पहाड उचालेर राक्षस सेनामाथि फाल्छन्। अङ्गद, सुग्रीव, जामवन्त आआफ्ना समूह लिएर आक्रमण गर्छन्। राक्षस सेना आक्रोशित हुँदै बानर सेनामाथि हावी हुन खोज्छ।
Kumbhakarna go that side.
Meghnath लक्ष्मणलाई शक्ति बाण हान्छ।
Kumbhakarna, ए कुम्भकर्ण उता जा, उता जा, अर्को साइडमा जा।
लक्ष्मण भूमिमा लड्छन्। लक्ष्मण मूर्छित हुन्छन्। युद्ध थोरै समय रोकिन्छ। रात हुन्छ।
पहाड ल्याएन क्या उसले?
हनुमान सञ्जीवनी बुटी लिएर लक्ष्मणलाई बचाउँछन्।
पहाड ल्याएर हान्दैछ बोक्या। कस्तो बत्ती हेर, गति बत्ती किन अँध्यारो गरिदिएको होला है?
लक्ष्मण बिउजिन्छन्।
ए तेरिका,
लक्ष्मण उठ्नासाथ पुनः युद्ध सुरु हुन्छ।
आज म यो सम्पूर्ण बानर सेनालाई खाएर सकाउने छु।
कुम्भकर्ण बानर सेनामाथि प्रहार गर्छ, तर हनुमान, अङ्गद, सुग्रीव र राम उसँग भिड्छन्। रामले अन्ततः दिव्य बाण प्रहार गर्छन्। कुम्भकर्ण ढल्छ। रावण अब स्वयं युद्धमा आउँछ। रामसँग घमासान युद्ध हुन्छ। दुवै शक्तिशाली अस्त्र प्रयोग गर्छन्। रावण बारम्बार उठ्छ।
कस्तो लाइट बालिदिएको है, केही नदेखाउने खाले होइन। त्यही त,
विभीषण रामतर्फ आउँछन्।
के भाँच्यो? टाउको भाँच्यो होइन? ठिक छ, ठिक छ, भाँच्यो होइन।
प्रभु, रावणको नाभिमा अमरत्वको रहस्य छ, त्यहाँ प्रहार गर्नुहोस्।
रामले ध्यानपूर्वक लक्ष्य गर्छन् र एक दिव्य बाण प्रहार गर्छन्। बाण रावणको नाभिमा लाग्छ। रावण पीडाले चिच्याउँछ, तल खस्छ र आकुल व्याकुल गर्छ। आफू अगाडि रामलाई देख्छ।
राम, तिमीले युद्ध जित्यौ किनकि तिम्रो साथमा तिम्रो भाइ लक्ष्मण थिए, तर मैले युद्ध हारे किनकि मेरो भाइ मेरो विपक्षमा थियो।
राक्षस सेना भयभीत भएर भाग्छन्। बानर सेनाहरू हर्षित भएर जयघोष गर्छन्। राम शान्त मुद्रामा उभिनुहुन्छ। लक्ष्मण श्रद्धाले टोलाइरहेका छन्। विभीषणलाई लङ्काको नयाँ राजा घोषणा गरिन्छ।